नेपाल टेलिकम युजरको लागि एकदमै दुखद खबर छ। जो साथीहरूले अनलाइनबाट रिचार्ज गर्ने क्रममा मिनिमम 10 रुपियाँको क्राइटेरिया थियो, अब यसलाई बढाएर 50 बनाइएको छ। जसरी एनसेलमा 50 थियो पहिला, तपाईँले अनलाइनबाट रिचार्ज गर्दाखेरि 50 रुपियाँ रिचार्ज गर्नुपर्छ मिनिमम। एनटिसीको चाहिँ 10 रुपियाँ थियो, त्यसलाई छुटुक्क बढाएर 50 बनाइयो। यो कुराले पनि ठिकै छ, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो चिजलाई चाहिँ कम्पनीले हामीलाई भनेन के, पब्लिकली अब सूचना निकाले त थाहा छैन, तर हामीलाई भनेन, सुटुक्क सर्भिस प्रोभाइडरहरूलाई चाहिँ मेल लेख्यो, नोटिस पठाएर चाहिँ अनि बढाउन लगाइयो। ठुलो कम्पनीहरूले चाहिँ मासले गलत भन्छ, क्रिटिसाइज गर्छ भनेर डराएर होइन यस्तो चिजहरूलाई चाहिँ पब्लिकली नभन्ने, तर भित्रभित्रै सुटुक्क आफ्नो पोलिसीहरू चेन्ज गर्ने। जसरी हामीले आवाज उठाएर एनसेलको केसमा चाहिँ पुरै ड्रास्टिकली आफ्नो मोडलै चेन्ज गराएको थियो होइन, भ्यालिडिटी घटाएको थियो, त्यो विषयमा हामीले आवाज उठायौँ। आवाज उठाइसकेपछि अहिले पछाडि हटेको छ। अनि एनटिसीको केसमा के भयो भने एनटिसीमा नयाँ नेतृत्व को यिनीहरू फेरिसकेपछि त्यति राम्रो पर्फर्मेन्स छैन, एनटिसी पनि घाटामा छ। घाटामा छ भनेर रोइरहेको अवस्थामा चाहिँ रुनु ठिकै छ, तर मिनिमम क्राइटेरिया 10 रुपियाँलाई बढाएर 50 बनाउँदाखेरि एटलिस्ट चाहिँ आफ्नो कन्ज्युमरलाई थाहा चाहिँ दिनु पर्थ्यो। यिनीहरूले अझसम्म सूचना चाहिँ निकालेको छैन, यो रुल चाहिँ इम्प्लिमेन्ट भइसकेको छ, सुटुक्क भएको छ भनिसकेपछि यो देशमा सुटुक्क तलदेखि माथिसम्म हरेक चिज हुन्छ। अनि जुन चिज एनसेल चाहन्छ त्यो एनटिसी पनि चाहन्छ। जनताको हितको लागि चाहिँ यी दुईटै कम्पनीले चाहन्छन् जस्तो चाहिँ देखिँदैन। रिसेन्ट आएको जुन यिनीहरूको कामहरू छ, क्रियाकलापहरू छ, रुल्सहरू छ, यसले गर्दा।